जान लाग्नु भएको?
अहिले हामी यता कलङ्की मुवाको घर जान लागेको, अनि त्यही भएर।
मतलब हजुर मुवाको घर जान लाग्नु भएको भन्नु,
मेरो यता ससुरा बुवाको मुवाको घर, हजुरमुवाको घर भनौँ।
अनि अहिले फर्की भन्नुभयो भर्खरै, के कारणले फर्किनु भयो?
हामीले यता ट्याक्सी पाएको थिएनौँ, अनि त्यो हुनाले चाहिँ अनि अब त्यहाँ सोधेको पाएनौँ, अनि घर फर्किनु लागेको।
जस्तै आज दसैँको टीका भइसक्यो होइन, कस्तो भइरहेको छ दसैँ?
हजुर हजुर। रमाइलो फ्यामिलीहरूसँग मनाएर यसरी बस्न पाउनु भनेको त धेरै खुसीको कुरा हो नि, होइन र?
जस्तै दसैँ चाड सबसे रमाइलो लाग्ने दिन चाहिँ हजुरको कुन हो? के कुरा रमाइलो लाग्छ दसैँको?
दसैँ अब यस्तो सबैजना फ्यामिलीहरू बस्न पाउँछौँ, रमाइलो हुन्छ। अब सबैजनाको हातबाट आशिष थाप्न पाउँछौँ, टीका थाप्न पाउँछौँ, अनि त्यो हुनाले चाहिँ सबैजना फ्यामिलीहरूसँग बस्न पाउँदाखेरि चाहिँ धेरै खुसी लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। ह्याप्पी दसैँ हजुरहरूलाई।
यहाँको परिचय?
मेरो नाम चाहिँ शर्मिला श्रेष्ठ हो, लैचौरमा बस्छु।
हजुर हजुर कताबाट आउनुभएको र के गर्न आउनुभएको?
लैचौरबाट। मन्दिर दर्शन गर्न प्लस मेरो यता ठुलो आमाहरू हुनुहुन्छ, टीका लाउनलाई, आशीर्वाद लिनलाई।
जस्तै दसैँको आज टिकाको दिनसम्म आयो, कस्तो रह्यो हजुरको दसैँ?
एकदम राम्रो नै भइरहेछ। नेवारहरूको चाडमा दसैँ भन्दा झन् महत्त्वपूर्ण नै हुन्छ, लामो चाड यही हो। अनि आजको दिन चाहिँ बेस्ट स्पेसल हुन्छ, सबैको आशीर्वाद पाउनुपर्छ, टीका लाउने भयो हातबाट होइन, मिठाईहरू खाने, भोज खाने, त्यही हो, रमाइलो गर्ने एकअर्कासँग।
हस् ल, धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
यहाँको परिचय?
म करुणा मैनाली।
हजुर, हेलो हेलो, ठिक छ। यहाँको परिचय?
म करुणा मैनाली।
हजुर, परिवारसहित हिँड्नु भएको छ, कता जान लाग्नु भएको?
मामा घर टीका लाउन जान लागेको।
टीका लाउन जाँदै हुनुहुन्छ हजुर, नजिकै छ हजुरको मामा घर?
हजुर हजुर, यही नजिकै छ मामा।
जस्तै आज दसैँको टीका पनि भयो होइन, यत्रो टाइम बितिसक्यो दसैँको, कस्तो रह्यो हजुरको दसैँ?
एकदम रमाइलो रह्यो, राम्रोसँग देवी माको पूजा गरियो, आशीर्वाद थाप्यो, आफूभन्दा ठुलाबाट बुढी भएको आमासँग अब आशीर्वाद थाप्यो। अर्को साल भने के हो के हो, यसपालि आशीर्वाद थाप्यो, खुसी लागेको छ।
जस्तै यो दसैँमा हजुरलाई सबसे राम्रो लाग्ने कुरा चाहिँ के हो?
देवी माको पूजा गर्न पाइन्छ, 9 दिनसम्म आराधना गर्न पाइन्छ, त्यही खुसी लाग्छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँको परिचय?
मेरो नाम बसन्ती प्रधान।
हजुर कता जान लाग्नुभयो?
म यहाँ मन्दिर दर्शन गर्न आएँ, घुम्न।
हजुर, जस्तै अब दसैँको आज टिकाको दिन पनि भइसक्यो होइन, कस्तो रह्यो हजुरको दसैँ, के के गर्नुभयो?
हजुर। ए रमाइलो एकदमै गएँ, के अरे माइत गएँ, ससुरा सासूकहाँ गएँ, अनि अहिले काकाकहाँ गएर आएँ यहीँ चाबेलमा, अनि अहिले यहाँ दर्शन गर्न आएको।
हजुर, जस्तै भगवान्लाई दर्शन गर्नुहुन्छ हजुर, देवीलाई पूजा गरिन्छ खास गरी दसैँमा होइन, के आस्थाले पूजा गर्नुहुन्छ हजुर?
एकदम राम्रो। अब सबै छोराछोरीहरूको राम्रो होस्, कल्याण होस्, राम्रो सबै देशमा यस्तो यस्तो भइरहेछ, सबैको राम्रो होस् भनेर त्यही हो।
हस् ल, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हस्, thank you.
खास गरी आज विजया दशमीको टिकाको साइत बिहान 11:53 रहेको थियो। यद्यपि परम्परा अनुसार आजबाट पूर्णिमासम्म जुनसुकै समयमा टिकाटालो गर्न सकिने मान्यता रहेकाले घर परिवार, नातागोता, आफन्त जनसँगको भेटघाट क्रम आउँदो केही दिनसम्म पनि जारी रहनेछ। बिहानैदेखि विभिन्न वर्ग, पेसा र उमेरका व्यक्तिहरू आफ्ना अग्रजहरूसँग टीका थाप्न गइरहेका छन्। सडकमा हर्ष र उल्लासले भरिएको वातावरण पनि देख्न सकिन्छ। लोकल गाडी, ट्याक्सी, मोटरसाइकल र पैदल यात्रुले भरिएको राजधानीका मुख्य सडकहरूमा आज विशेष रौनक रहेको छ। विशेष गरी काठमाडौँ उपत्यकाभित्रै टीका थाप्न विभिन्न स्थानतर्फ जानेहरू बिहानैदेखि यात्रा समेत गरिरहेका छन्। यद्यपि राजधानी बाहिर बसोबास गर्ने र टीका थाप्न गाउँ फर्किएका धेरै नेपालीहरू अझै फर्किन बाँकी रहेको छ। विद्यालय तथा कार्यालयहरूमा चाडपर्वको बिदा रहेकाले यही अवसरमा धेरैले परिवारजनसँग समय पनि बिताइरहेका छन्। विजया दशमीलाई असत्यमाथि सत्यको विजयको प्रतीकको रूपमा लिइन्छ। देवी दुर्गाले महिषासुर, रावण जस्तो असुरहरूको संहार गरी सत्य र धर्मको स्थापना गरेको थिइन् भन्ने धार्मिक विश्वास रहेको छ। यस दिन अग्रजले कान्छालाई टीका, जमरा र आशीर्वाद दिई दीर्घायु, सफलता र समृद्धिको कामना समेत गर्ने गरिन्छ। त्रेतायुगमा भगवान रामले असत्यको प्रतीक रावणको अन्त्य गरेदेखि विजया दशमी मनाउन सुरु गरिएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतको साथमा कृषला भण्डारी, काठमाडौँ।